उस्तै उस्तै टिचर हुन्थ्यो नि त्यहाँ फेलै गर्थ्यो, फाइन हान्थ्यो, त्यस्तोसम्म गर्छ है। बेइज्जत भएन। तपाईहरुको यस्तो नोटबुक दिएको हुन्छ है, यस्तो नोटबुकमा तपाईको चाहिँ पहिला जस्तो सबै उमेर समूहकोले चाहिँ एउटै लेभलको काम गर्नुपर्छ भन्ने थिएन, छैन। अहिले चाहिँ तपाईको उमेर वाइज त साइलेन्स गरेर राखेको भए पनि फरक पर्ने थिएन नि त हैन। जब उसले चाहिँ साइलेन्स गरेन अनि खल्तीमा राखेछ, अनि ठ्याक्कै फेरि अर्को को साथीले चाहिँ फेरि फोन गरेछ, फोन घन्टी फेरि यति ठुलो बज्यो कि यति ठुलो बज्यो, कोठै रन्किनेर घन्टी बज्यो है। त्यसपछि सबै दङ्ग पर्यो, टाइट हुन्छ टिचरहरू, उनीहरूले एकदमै त्यहाँ चाहिँ हाँसु कि रौँ बनाउँछ है। हेलो साथीहरू, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु अनि गोर्खे सलाम भन्न चाहन्छु my security भ्लगमा। आज पनि तपाईहरुको माझमा केही जानकारीहरू लिएर आएको छु PSBD security सम्बन्धी। हुन त नेपालीहरूको लागि PSBD security लगायत वर्किङ भिजा लगायत सम्पूर्ण भिजिट भिजा पनि बन्द गरिएको छ, तर पनि यो जानकारी तपाईहरुको माझ राख्दैछु, पछि काम लाग्न सक्छ। र तपाईहरुलाई आज म चाहिँ तपाईहरुलाई जानकारी दिने क्रममा चाहिँ PSBD सेक्युरिटीमा सुरुदेखि अन्त्यसम्म तपाईहरु पास हुँदैसम्मको सम्पूर्ण डिटेल तपाईहरुलाई बताउन गइरहेको छु, ताकि यो भिडियोबाट तपाईहरुले धेरै कुरा जानकारी पाउनुहुनेछ र क्लासमा धेरै सजिलो हुनेछ। यहाँ आएपछि तपाईहरुलाई नयाँमा धेरै सजिलो हुनेछ। र तपाईहरुलाई म नेपालबाट तपाई कहिले खुल्छ थाहा छैन, तर खुलेपछि जब तपाईहरु नेपालबाट आउनुहुन्छ, सेक्युरिटीमा आउनुहुन्छ, तपाईहरु कुन कुन कम्पनीमा एप्लाई गर्दै हुनुहुन्छ त्यो मलाई थाहा छैन, तर पनि तपाईहरु म छोटो तपाईहरुलाई जानकारी दिन्छु। अल्जाबर सेक्युरिटीमा गर्दै हुनुहुन्छ भने, एप्लाई गर्दै हुनुहुन्छ र सक्सेस भएर तपाईहरु आउँदै हुनुहुन्छ भने तपाईहरुले सबैभन्दा पहिला चाहिँ तपाईहरु एयरपोर्टबाट झर्यो भने तपाईहरुलाई कम्पनीले तपाईहरुलाई रिसिभ गर्छ। रिसिभ गरिसकेपछि तपाईहरुलाई क्याम्पमा लिएर आउँछ। अल्जाबर क्याम्पमा लिएर आएपछि तपाईहरुलाई चाहिँ सबैभन्दा पहिला चाहिँ प्रोभाइड गर्ने कुरा भनेको तपाईहरुलाई बेडिङहरू हो है। बेडहरू कुन रुममा जाने सबै डिटेल हेरेर तपाईहरुको नेपाली भएको ठाउँमा चाहिँ तपाईहरुलाई सकेसम्म नेपाली भएको रुममा चाहिँ पठाउँछ। र रुममा पठाउँदाखेरि तपाईलाई चाहिँ के के उपलब्ध गराउँछ भन्दाखेरि एउटा चाहिँ तपाईहरुको गद्दा म्याट्रेस हैन, एउटा तपाईहरुलाई दिन्छ। अर्को तपाईहरुलाई सिरानी तपाईहरुलाई दिन्छ। अर्को चाहिँ तपाईहरुलाई चाहिँ एउटा कम्बल दिन्छ है, नयाँ, सबै न्यू हुन्छ, नयाँ हुन्छ, तपाईहरुले तपाईहरुको भागमा त्यति पाउनुहुन्छ। अनि गएपछि रुममा बेड खाली हुन्छ, त्यहाँ आफ्नो म्याट्रेस राख्ने हो है, कपडाहरू टक्क राख्ने हो हैन, सिरानी राख्ने हो, कम्बल ओढ्ने हो अनि टक्क सुत्ने हो। तर दराजहरू चाहिँ त्यहाँ चाहिँ नमिल्न नि सक्छ, किनभने त्यही साथीहरूले राखेको हुनसक्छ हैन। त्यहाँ बस्दै गर्दाखेरि पछि चाहिँ दराजहरू केही समयपछि मिल्न सक्छ है, म्यानेज गर्ने, एडजस्ट गर्ने, त्यस्तो गर्न मिल्छ। यदि तपाईहरू अल्जाबर क्याम्पमा आउनुहुन्छ भने अरू क्याम्पमा, अरू सेक्युरिटी कम्पनीमा सायद त्यस्तै हुन सक्छ। कतिजना अरू कम्पनीमा हुनुहुन्छ, तपाईहरूले मलाई चाहिँ कमेन्टमा जानकारी दिनुहोला भन्न चाहन्छु। र आइसकेपछि तपाईहरूको भोलिपल्ट या पर्सिपल्ट तपाईहरूको भिजाको लागि मेडिकल, भिजा मेडिकल गराउँछ हैन। र कतिपयलाई भोलिपल्टै लिएर गएको छ हैन। तपाईहरूको 1-2 दिनमा तपाईहरूको भिजा मेडिकल हुन्छ। भिजा मेडिकल भइसकेपछि तपाईहरूलाई हैन कम्पनीले 1-2 दिन राख्छ अनि तपाईहरूको फिङ्गर प्रिन्ट हैन, बायोमेट्रिक भन्छ त्यसलाई चाहिँ दुईटी हातको चाहिँ फिङ्गर प्रिन्ट गराउँछ, त्यो पनि लिएर जान्छ। त्यसपछि तपाईहरूलाई अब डेट, अब इक्जामको लागि तपाईहरूलाई डेट चाहिँ तोकिदिन्छ, यो डेटमा तिमीहरू तयारी हुनु, यति बजे तयारी हुनु भनेर चाहिँ तपाईहरूलाई भन्छ। र त्यसको लागि तपाईहरूलाई चाहिँ त्योभन्दा अगाडि चाहिँ तपाईहरूलाई चाहिँ युनिफर्म दिन्छ। तपाईहरूले युनिफर्ममा के के दिन्छ भन्दा तपाईहरूको बिल्लाहरू दिन्छ, बिल्ला हैन, सर्टहरू हैन, प्यान्टहरू दिन्छ, सर्ट प्यान्ट, दुईटा सर्ट दुईटा प्यान्ट दिन्छ है, बेल्ट दिन्छ। अनि तपाईहरूलाई चाहिँ यो पाउचहरू दिन्छ, झोला पाउच हैन, यहाँ पाउच नोटबुकहरू राख्ने दिन्छ हैन।
तपाईलाई कम्पनीको आइडी दिन्छ। त्यो दिइसकेपछि तपाईहरु तयारी हुनुहुन्छ। तर मैले धेरै भिडियोमा भनिसकेको छु, जुत्ता चाहिँ दिँदैन, हाम्रो अल्जाबरमा चाहिँ जुत्ता दिँदैन। कालो जुत्ता लेसवाला तुनावाला तपाईहरुले ल्याउनु पर्ने हुन्छ। मैले धेरै भिडियोहरूमा भनिसकेको छु के के चाहिन्छ भन्ने कुराको लागि है। र जब तपाईहरुलाई डेट तोकेर टाइम तोकेर हैन दुई फेज गरेर गराउँछ। तपाईहरुको ट्रेनिङ चाहिँ दुई फेज हुन्छ। दिनमा चाहिँ बिहान चाहिँ 7 बजेदेखि तपाईको 4-5 बजेसम्म हुन्छ है। अनि बेलुका 2-3 बजेदेखि तपाईको राति चाहिँ 12 बजेसम्म है, 10-12 बजेसम्म अर्को सिफ्ट हुन्छ। दुई सिफ्ट गरेर गर्छ। तपाईलाई कुन सिफ्टमा पठाउँछ, कति बजे भन्छ, त्यो अनुसार तपाईले थाहा पाउन सक्नुहुन्छ। बिहानको सिफ्ट भयो भने अलि छिटै जानुपर्छ है, दिउँसोको सिफ्ट भयो भने त 2 बजे त्यस्तोमा जानुपर्छ है। टाइम चाहिँ उनीहरूले बताइदिन्छ। र जब तपाईँ जानुहुन्छ, हाम्रो क्याम्पबाट नजिकै छ, 15 मिनट अगाडि तपाईँ खुट्टाले हिँडेर जानुपर्छ। पहिला जस्तो छैन, पहिला जस्तो गाडीमा है, गाडीमा आधी घन्टा लगाएर जाने त्यस्तो ठाउँ छैन है। अनि सकिएपछि पनि गाडी लिन आउने, गाडी कुरेर बस्ने त्यस्तो छैन। अहिले चाहिँ तपाईँ चाहिँ आफू खुसी खुट्टाले जानुपर्छ, यहीँ नजिकै छ है। अनि 15 मिनट अगाडि तपाईँ निस्किएपछि उहाँ जाने हो। तपाईँले चाहिँ नयाँ हो पुरानो हो भने हैन लाइसेन्स देखाउनु पर्छ, नयाँहरूलाई चाहिँ कम्पनीको आइडी देखाउनु पर्छ, नामहरू है। उहाँ चाहिँ सम्बन्धित कम्पनीको सेक्युरिटीहरूले गेटमा चेक गर्छ, तपाईँको नेम लिस्टहरू चेक गर्छ। नेम लिस्ट चेक गरिसकेपछि उनीहरूले एलाउड गर्छ, बाटो देखाइदिन्छ है, कता जाने भनेर बाटो देखाइदिन्छ। तब जब तपाईँ चाहिँ गेटबाट भित्र इन्ट्री गरेर तपाईँ चाहिँ सिधा जानुपर्ने हुन्छ। सिधा गएपछि उहाँ एउटा लेफ्ट साइडमा एउटा टेन्ट जस्तो, घर जस्तै हो तर टेन्ट जस्तो त्यो टेन्ट हुन्छ, त्यो टेन्टमा गएर बस्ने हो है। अनि इन्स्ट्रक्टर आइसकेपछि, गुरुजीहरू आइसकेपछि तपाईँलाई चाहिँ बाहिर लाइन अप गराउँछ। ठक्क लाइनमा बस्ने हो है, टक्क आफ्नो आफ्नो कम्पनीको लाइनमा बस्ने हो। अगाडिबाट 4-5 जना गुरुजीहरूले तपाईँहरूलाई नाम बोलाउँछ, नम्बर बोलाउँछ है। आफ्नो नाम, नम्बर, कम्पनी बोलाइसकेपछि कुन लाइन लगाइ भन्छ, ट्याक ट्याक आफ्नो ग्रुप छुट्याउँछ है। त्यसमा कुन लाइन लगाइ भन्छ त्योमा गएर ट्याक ट्याक बस्ने हो है। बसिसकेपछि मतलब लाइन अप गर्ने हो। त्यहाँ गइसकेपछि लाइन अप गरिसकेपछि सबैको ग्रुप छुट्याइसकेपछि तपाईँ कुन ग्रुपमा पर्छ त्यो अगाडि बस्ने तपाईँको गुरुजीले चाहिँ तपाईँको सिट नम्बर, तपाईँको सिट नम्बर अनि रुम नम्बर बताइदिन्छ। तपाईँले रुम नम्बर भन्दा पनि सबैभन्दा याद गर्नुपर्ने कुरा चाहिँ तपाईँको सिट नम्बर है। सिट नम्बर यति, सिट नम्बर यति भन्छ, नाम बोलाउँदै सिट नम्बर यति भन्छ, नाम बोलाउँदै सिट नम्बर यति भन्छ है। जब तपाईँको नाम आउँदा सिट नम्बर कति हुन्छ त्यो टक्क याद गर्नुपर्ने हुन्छ। अनि तपाईँ उहाँ गएपछि तपाईँको सिटमा तपाईँ नै बस्ने हो, अरू कोही बस्न पाउँदैन है। सिट फरक गरेर म यहाँ बस्छु यहाँ बस्छु भनेर छानेर बस्न पाइँदैन। त्यहाँ आफ्नो सिट नम्बर जहाँ हो तपाईँहरू त्यहीँ बस्नुपर्ने हुन्छ है। जब तपाईँ सिट नम्बर पाइसकेपछि तपाईँले चाहिँ त्यो क्लास नसकिँदैसम्म तपाईँले त्यही सिटमा चाहिँ तपाईँ बस्नुपर्ने हुन्छ है। यति गरिसकेपछि जब इन्स्ट्रक्टर क्लासरुममा आउँछ, आफ्नो परिचय दिन्छ हैन, सबैजनाले आफ्नो आफ्नो परिचय दिनुपर्ने हुन्छ। मेरो नाम यो हो, म यो कम्पनीबाट हो है, म यो कन्ट्रीबाट हो, म यो कम्पनीबाट हो, तपाईहरुले भनेर आफ्नो परिचय दिनुपर्ने हुन्छ। हुन त कसैलाई याद हुँदैन, तर पनि आफूले चाहिँ यसो बोल्ने बानी बसाल्ने र तपाईले गर्नुपर्ने हुन्छ। अनि त्यो गरिसकेपछि तपाईको सबैको हाजिर लाग्छ अब है। एउटा बुक दिन्छ, त्यहाँ चाहिँ पेपर दिन्छ, त्यसमा चाहिँ तपाईको नाम अनि कम्पनी अनि फाइल नम्बर त सबै तपाईको त्यहाँ हुन्छ है। तपाईले एकचोटिमा तपाईले सरर घुमाउँदै आउँछ अनि त्यो पेपरमा तपाई आफ्नो नाम हेर्ने, सिट नम्बर हेर्ने अनि टक्क साइन गर्ने आफ्नो ठाउँमा है, साइन गर्नुपर्छ। त्यो चाहिँ एटेन्डेन्स हो है। र अर्को तपाईको पेपर आउँछ, अर्को पेपरमा के हुन्छ भने तपाईलाई चाहिँ नोटबुक दिएको हुन्छ है। यस्तो तपाईहरुको यस्तो नोटबुक दिएको हुन्छ है। यस्तो नोटबुकमा तपाईको चाहिँ नम्बर हुन्छ, सिरियल नम्बर। तपाईको सिरियल नम्बर चाहिँ त्यहाँ लेख्नुपर्ने हुन्छ है। दुईटा नोटबुकको सिरियल नम्बर त्यहाँ दिएको हुन्छ, त्यहाँ चेक गरेर तपाईहरुले चाहिँ त्यो सिरियल नम्बर लेख्नुपर्ने हुन्छ। ठिक छ भने ठिक छ, छैन भने तपाईहरुले सिरियल नम्बर त्यहाँ भर्नुपर्ने हुन्छ। त्यो नमिलेकोलाई काटेर अर्को आफूसँग जुन नोटबुक छ त्यसैको सिरियल नम्बर तपाईहरुले लेख्नुपर्ने हुन्छ। यति गरेपछि हाम्रो पहिलो चरण सकियो। अब टिचरले चाहिँ तपाईहरुलाई क्लास सुरु गर्छ है। क्लास सुरु गर्दा तपाईहरु एकदमै टाइट हुन्छ। क्लास सुरु गर्दा यताउता चल्ने हैन, निदाउने कतिपय साथीहरु त हैन क्लास हुन्छ तर पनि के गर्ने हैन, खाने बानी पिने बानी, कतिपय साथीहरु त पिएर पनि जानुहुन्छ हैन। त्यो गरेपछि निन्द्रा लाग्छ, अल्छी लाग्छ है, क्लासमा सुत्ने कारण त्यो हो। र कतिपय टिचरहरू त खासै केही गर्दैन होला, याद गर्दैन, तर कतिपय यस्तो टाइट हुन्छ टिचरहरू, उनीहरूले एकदमै त्यहाँ चाहिँ हाँसु कि रौँ बनाउँछ है, तपाईलाई बेइज्जत गरेर छोड्छ। त्यही भएर तपाईले चाहिँ त्यस्तो हरकत चाहिँ नगर्नु होला। क्लासमा सुत्नु हुँदैन है, यताउता खसाखुसु गर्नु हुँदैन, चल्नु हुँदैन, बोल्नु हुँदैन। अनि तपाई चाहिँ टक्क चाहिँ एकदम अलिकति एक्टिभ भएर बस्नुपर्ने हुन्छ। र तपाईको मोबाइलहरू तपाईलाई साइन गर्न अगाडि नै टिचरले भन्छ कसैसँग मोबाइल छ भने अफ गरेर यहाँ त्यहाँ चाहिँ लकरमा राख्नुपर्ने हुन्छ, सबैले आफ्नो आफ्नो लकरमा राख्नुपर्ने हुन्छ। अनि क्लास सकिएपछि तपाईले यो मोबाइल झिक्न पाउँदैन, क्लास सकिएपछि तपाईले बल्ल मोबाइल झिक्ने हो। यस्तो घटना पनि भएको छ। हामी क्लास चल्दै थियो हैन, क्लास चल्दै गर्दाखेरि सबैले मोबाइल चाहिँ अफ गरेर राखिएको थियौँ हैन। या त तपाईले अफ नगरे पनि त्यहाँ नराखे पनि साइलेन्स गरेर या त अफ गरेर आफ्नै झोलामा राख्दा हुन्छ, केही फरक परेन। त्यसले चाहिँ डिस्टर्ब गर्नु भएन, बज्नु भएन है। एउटा साथी चाहिँ सबैले मोबाइल राख्यो लकरमा, अनि ब्रेक टाइम हुन्छ, तपाईलाई टाइम टाइममा ब्रेक टाइम दिन्छ। अनि लकरबाट ब्रेक टाइममा लकरबाट आफ्नो मोबाइल झिकेछ है, झिकेर युज पनि गर्यो, तर चाहिँ जब टिचर आउँछ त्यहाँ चाहिँ राख्न बिर्सिएछ है। साइलेन्स गरेर राखेको भए खल्तीमा साइलेन्स गरेर राखेको भए पनि फरक पर्ने थिएन नि त हैन। जब उसले चाहिँ साइलेन्स गरेन अनि खल्तीमा राखेछ, अनि ठ्याक्कै फेरि अर्को को साथीले चाहिँ फेरि फोन गरेछ, फोन घन्टी फेरि यति ठुलो बज्यो कि यति ठुलो बज्यो, कोठै रन्किनेर घन्टी बज्यो है। त्यसपछि सबै दङ्ग पर्यो है, त्यहाँ क्लास चलिराखेछ अनि सब चुपचाप छ, अगाडि टिचरले क्लास पढाइराखेको छ हैन, पछाडि चाहिँ लास्ट सिटमा रहेछ फेरि मजाले ठुलो घन्टी बज्छ है मोबाइलको। ओहो, त्यो साथीलाई रोनु कि हाँस्नु बनायो। उस्तै उस्तै टिचर हुन्थ्यो नि त्यहाँ फेलै गर्थ्यो, फाइन हान्थ्यो, त्यस्तोसम्म गर्छ है, बेइज्जत भएन। त्यो भएर हरेक कुरामा तपाईले पनि याद गर्नुपर्छ, हरेक रुल्सहरूलाई फलो गर्नुपर्छ, नेपाल जस्तो नसम्झिनु होला है। र त्यसपछि तपाईहरुलाई क्लास गरेपछि तपाईहरुले एकदमै टाइम टाइममा ब्रेक पाउनुहुन्छ, एकदमै खाना खाने ब्रेक हैन, वासरुम जाने ब्रेकहरू तपाईले एकदम पाउनुहुन्छ। पहिलो दिन तपाईले त्यसरी सक्नुपर्ने हुन्छ क्लास गरेर है। दोस्रो दिन कसै कसैलाई तपाईहरुको फिजिकल गराउँछ, कसै कसैलाई इक्जामहरू पनि गराउँदो रहेछ, कसै कसैलाई यो सिनारियो पनि गराउँदो रहेछ। तर चाहिँ तपाईहरुलाई चाहिँ नयाँहरूलाई चाहिँ पुरानोहरूलाई चाहिँ इक्जाम गराउन सक्छ, तर नयाँहरूलाई चाहिँ त्यस्तो इक्जाम चाहिँ गराउँदैन। सिनारीहरू मतलब इन्टरभ्यू गराउन सक्छ अनि फिजिकलहरू गराउन सक्छ। अनि जब तपाईहरुले क्लास 2-3 दिन सक्छ त्यसपछि तपाईहरुलाई कहाँ लान्छ भन्दाखेरि एउटा कभर्ड हलमा लान्छ है। त्यो हलमा लगिसकेपछि ग्रुप बाई ग्रुप वाइज हुन्छ हैन, टाइमिङ ग्रुप वाइज। तपाईहरुलाई अब फिजिकल सुरु भयो। फिजिकल कतिजनाले सोध्नुहुन्छ कस्तो हुन्छ, गाह्रो हुन्छ कि सजिलो हुन्छ भनेर सोधिराख्नु भएको पनि छ। र फिजिकल चाहिँ कस्तो हुन्छ भने तपाईहरु चाहिँ फिजिकलको दिनमा उनीहरूले पहिल्यै भन्छ क्लास सक्दा आज जसो क्लास सक्दाखेरि भोलि फिजिकल हुन्छ, तपाईहरुले जुत्ता हैन, कालो ट्र्याक हैन, सेतो सर्ट लगाएर आइज भन्छ। त्यसमा चाहिँ ड्रेसमा जानु पर्दैन। पहिला पहिला अर्को एनएसआई गर्दाखेरि हामी चाहिँ ड्रेसैसँग ड्युटी गर्ने जुत्तैसँग यस्तो टफ थियो त्यो फिजिकल चाहिँ हैन, 6 राउन्ड लगाउनु पर्ने हुन्थ्यो। त्यो 6 राउन्ड लगाउँदाखेरि दगुरेर यस्तो जम्प गरेर नाग्नुपर्ने, यस्तो उफ्रिएर होइन त्यो यस्तो बारहरू हुन्थ्यो त्यो नाग्नुपर्ने, अनि सिँढी चढेर तल झर्नुपर्ने, फेरि चढेर तल आउनुपर्ने, त्यस्तो 6 राउन्ड लगाउनु पर्थ्यो। एकदमै गाह्रो थियो। तर अहिले चाहिँ गाह्रो चाहिँ छैन, तर पनि एकदम पिटी सुज होइन पिटी ड्रेसमा चाहिँ रनिङ गर्दाखेरि फिजिकल गर्दाखेरि धेरै नै सजिलो छ। त्यही पनि पहिला जस्तो सबै उमेर समूहकोले चाहिँ एउटै लेभलको काम गर्नुपर्छ भन्ने थिएन, छैन। अहिले चाहिँ तपाईँको उमेर वाइज तपाईँहरूलाई उमेरको क्याटेगोरी छुट्याएको छ, त्यो अनुसार तपाईँले त्यही अनुसारको लेभल चाहिँ गर्नुपर्ने हुन्छ है। बिप टेस्ट हुन्छ, बिप टेस्टमा जाने आउने त्यो लेभल 1 2 3 4 5 6 6 5 6 लेभलसम्म तपाईँहरूलाई गराउँछ, 6 7 लेभलसम्म नि गराउँछ भर्खरको उमेरको साथीहरूलाई। जब तपाईँहरूलाई त्यहाँ राखेपछि आफ्नो आइडीहरू कहाँ कहाँ राख्ने हो, झोला पाउच राख्ने, सेफ्टी गरेर राख्ने होइन, अनि ग्रुप छुट्याउँछ, 10-10 जनाको ग्रुप छुट्याउँछ। अनि उनीहरूले पहिला चाहिँ यसो टेस्ट डेमोन्स्ट्रेसन तपाईँहरूलाई देखाउँछ अगाडि। तपाईँहरूले मेरो भिडियो हेरेर पनि तपाईँहरूले सिकिसक्नु भएको छ, यो पछि के गर्छ भन्ने तपाईँहरूले थाहा पाइसक्नु भएको हुन्छ त्यहाँ गएपछि है। र सबैले वार्मअप गरिसकेपछि पालो पालो हो है, ग्रुप ग्रुप हुन्छ, कम्प्युटर उता स्क्रिनमा हुन्छ। त्यहाँ चाहिँ तपाईँहरू सबै 10 जना उभिएकोमा चाहिँ तपाईँहरूको के हुन्छ भने सबै एउटै उमेर समूहको हुँदैन, एउटै उमेर समूहको छ भने सबैले एउटै लेभलसम्म गर्नुपर्ने हुन्छ। जब तपाईँलाई एउटै उमेर समूहको छैन भनेपछि 10 जनामा कसको उमेर बढी छ त्यसलाई चाहिँ यति लेभल जब रोक भन्छ तपाईँले रोक्नुपर्ने हुन्छ है। यति लेभलसम्म त बस भन्छ, अनि त्यसपछि आफू रोक्ने हो, अरूले चाहिँ कन्टिन्यू गरिरहेको हुन्छ। र त्यो पास भएपछि पास कस्तो अवस्थामा पास हुन्छ, कस्तो अवस्थामा फेल हुन्छ भन्ने मैले भिडियो बनाइसकेको छु। तपाईँहरूले चाहिँ मेरो च्यानलमा गएर हेर्न पनि सक्नुहुन्छ, थम्बनेल हेरेर या टाइटल हेरेर होइन, मैले त्यसको भिडियो बनाएको छु। घन्टी बज्छ जाने हो, घन्टी बज्न अगाडि उता पुग्ने हो, अर्को घन्टी बज्छ यता आउने हो, अर्को घन्टी नबज्दैसम्म यहाँ वेट गर्ने हो है, अर्को घन्टी बज्छ फेरि जाने हो। जब तपाईँ एउटा बेल बज्छ उता पुग्नुहुन्न, अर्को बेल बजिसकेको हुन्छ भने तपाईँ चाहिँ फेरि उता गएर वेट नगर्नु, आइहाल्नु पर्ने हुन्छ है। त्यस्तो अवस्थामा चाहिँ वार्निङ पाउनुहुन्छ तपाईँले। वार्निङ 2-3 वार्निङ पाइसकेपछि तपाईँ चाहिँ अर्को पटक पनि घन्टी यहाँबाट बेल बज्छ, तपाईँ रनिङ गयो, उता क्रस नगरिकन बेल बज्यो भने तपाईँ फेल हुनुहुन्छ त्यस्तो अवस्थामा। यो सम्बन्धी मैले भिडियो बनाइसकेको छु, तपाईँले हेर्न पनि सक्नुहुन्छ। जब तपाईँको फिजिकल सकिन्छ, फिजिकल सकिएपछि तपाईँहरूलाई फेरि के गराउँछ भन्दाखेरि फर्स्ट एड कसरी गर्ने होइन, के के गर्नुपर्छ, अचानक मान्छे ढल्यो, मान्छेको चोटपटक लाग्यो भने कस्तो गर्ने, बेहोस भयो भने कस्तो गर्ने, त्यो सबै चाहिँ तपाईँहरूलाई एउटा ग्रुपमा राखेर होइन अगाडि चाहिँ डेमोन्स्ट्रेसन गराउँछ। अगाडि अगाडि पढ्ने कोही कोही साथीहरूलाई अगाडि बोलाएर उनीहरूले प्र्याक्टिकल देखाउँछ है, यस्तो गर्ने, यस्तो गर्नुपर्छ होइन, यस्तो अवस्थामा राख्नुपर्छ, कसरी पोजिसनहरू मिलाउने होइन, माउथ टु माउथ ब्रिदिङ कसरी गर्ने, कति पटक होइन प्रेस गर्ने, कति पटक के के गर्ने होइन, त्यो सबै चाहिँ त्यहाँ सिकाउँछ फर्स्ट एडमा चाहिँ है। अनि के के गर्ने त्यो सबै कुरो तपाईँहरूलाई त्यहाँ सिकाएको हुन्छ है, तपाईँहरू चिन्ता मान्नु पर्दैन। अब त्यो सकिएपछि तपाईँहरूलाई फायर फाइटिङ सम्बन्धी पनि केही सिकाउँछ है तपाईँहरूलाई। फायर सम्बन्धी पनि, फायर सम्बन्धी पहिला के थियो भने हामी त फायर सम्बन्धी एक्टिभिटिजहरू गर्दाखेरि त्यहाँ के थियो भने एउटा कोठा थियो, ठुलो कोठा, भित्र चाहिँ कोठा कोठा है यस्तो पार्टेसनहरू गरेको है, भित्रभित्र छिर्ने यस्तो बनाएको थियो। त्यो भित्र चाहिँ पहिला चाहिँ त्यो स्मोकहरू पुरा त्यहाँ एउटा कार्बन छरिदिन्थ्यो होइन, त्यो चाहिँ धुवाँ जस्तो हुन्थ्यो है, तर त्यसले असर नपार्ने धुवाँ जस्तै हुन्थ्यो, भित्र पुरै केही नदेखिने अँध्यारो है, पुरै धुवाँ हुन्थ्यो। एउटा कोठा एउटा ढोकाबाट छिरेर अर्को ढोकाबाट निस्किनु पर्ने हुन्थ्यो है। जहिले पनि हामी चाहिँ आगोमा परियो भने, धुवाँमा परियो भने अलिक घोप्टो भएर जानु पर्दो रहेछ। तकरिबन 2 फिट है, 2 फिट 2-3 फिट तल चाहिँ अक्सिजन अलिक कम्ती हुन्छ, त्यही भएर धुवाँ त्यहाँ चाहिँ स्प्रिड भएको हुँदैन रहेछ है, धुवाँहरू तल हुँदैन रहेछ, अलिक माथि माथि हुँदो रहेछ, त्यो झुकेर जानुपर्छ भन्ने सबै सिकाउँछ है। त्यहाँबाट भित्र पसिसकेपछि त्यो भित्त समाउने है, मेन गरी भित्त समाउने हो, डङ डङ ठोक्ने है, डङ डङ ठोक्ने, कोही छ कि भनेर हैन, साउन्ड गर्दै जाने, कोही छ अरू हेल्प चाहिएको छ भन्ने है, रेस्क्युको लागि त्यहाँ चाहिँ त्यसरी जानु पर्दो रहेछ। त्यस्तोहरू सिकाउँथ्यो। अनि फायर लाग्यो भने हाम्रो स्क्रिनमा फायर लगाएर हैन आफ्नो चाहिँ फेरि लेजरले त्यो फायर एक्सटिङ्गुइसरको लेजरले चाहिँ कसरी निभाउने, पोजिसनहरू के हो भन्ने सबै सिकाउँथ्यो। अहिले चाहिँ यहाँ पनि हामीलाई चाहिँ त्यो सिकाएन, अहिले पुरानो साथीहरूलाई, नयाँहरूलाई सायद सिकाउँछ है, फायर फाइटिङको कसरी गर्ने भन्ने, जस्तै अब पुल गर्ने, खिच्ने होइन, अनि स्क्विज एम गर्ने, स्क्विज गर्ने, एम गर्ने, अनि स्विप गर्ने भन्ने हुन्छ होइन। त्यो चाहिँ सबै तपाईँहरूलाई त्यहाँ सिकाउँछ फायर फाइटिङको बारेमा पनि। र अब चाहिँ तपाईँको बाँकी रह्यो इक्जाम। जब तपाईँको भोलिपल्ट इक्जाम हुन्छ, तपाईँलाई सर कोठामा लान्छ है। तपाईँहरू कोठामा पुगिसक्नुभयो, सबै टक्क आफ्नो आफ्नो सिट नम्बरमा आफ्नो आफ्नो चेयरमा बस्नुभएको छ। अगाडि चाहिँ स्क्रिनमा चाहिँ इन्स्ट्रक्टरले सबै क्वेसनहरू, तपाईँको 200-300 क्वेसन हुन्छ, 200-300 क्वेसनहरू टक्क लाएर क्वेसन पढ्दै अनि एन्सर के हो त्यो टिक लगाइदिने गर्छ। तपाईँहरूले चाहिँ त्यहाँ चाहिँ सबै जानेको, तकरिबन सबै जानेको हुन्छ, त्यो चाहिँ हेर्नुपर्ने हुन्छ, ध्यान दिनुपर्ने हुन्छ है। जानेको जानेकै भयो, नजानेकोहरूलाई अलिकति ध्यान दिनुपर्ने हुन्छ। र तपाईँहरूलाई जब चाहिँ त्यो सट्ट भ्याइन्छ है, त्यो भ्याइसकेपछि किन भन्दा रिफ्रेस भयो, पढाएको रिफ्रेस भयो, पढाएको रिफ्रेस भइसकेपछि इक्जाम दिनको अगाडि त्यसले यस्तो गरेको हुन्छ कि त्यो चाहिँ पढाएको सबै कुरो, इक्जाममा सोध्ने कुराहरू होइन, सबै कुरो चाहिँ प्रश्नहरू तपाईँलाई त्यतिखेरै सबै प्रश्नहरूको एन्सर पनि बताएर होइन तपाईँलाई तयारी बनाउँछ। तयारी बनाएपछि अब त्यहाँबाट सट्ट उठेर सिधै आफ्नो इक्जाम हलमा जाने हो। इक्जाम हलमा सबै कम्प्युटर राखेको छ, आफ्नो आफ्नो पार्टिसन बनाएर कम्प्युटर राखेको छ है, कम्प्युटर राखेको छ, त्यहाँ जाने हो। त्यहाँ गएपछि तपाईँहरू आफ्नो आफ्नो सिटमा बस्ने हो। आफ्नो आफ्नो सिटमा बसिसकेपछि अगाडिबाट इन्स्ट्रक्टरले भन्छ यस्तो यस्तो छ त्यहाँ, यस्तो यस्तो हान्ने हो भन्छ, अनि यस्तो यस्तो हान भन्छ, अनि आफूले आफ्नो आइडी नम्बर हान्ने हो है, कम्पनीको आइडी नम्बर हान्दा बित्तिकै तपाईँको सर र स्क्रिनमा डिस्प्ले हुन्छ कि तपाईँको नाम, कम्पनी कुन हो, फाइल नम्बर कति हो है, तपाईँको सबै सरर आउँछ। म हो कि होइन, तपाईँको फोटोसहित आउँछ है त्यहाँ, म हो कि होइन कन्फर्म गर्नु पर्यो। तपाईँहरूले इन्स्योर गरिसकेपछि फेरि अर्को अप्सन आउँछ, अब नेक्स्ट गर्ने होइन, ओके गर्ने, के गर भन्छ। त्यो गरिसकेपछि तपाईँहरू स्क्रिनमा चाहिँ तपाईँहरूको इक्जाम दिनुपर्ने हुन्छ है। तपाईँले पढ्दै जानुहुन्छ, सुरु भइसक्यो इक्जाम होइन, पढ्दै जानुहुन्छ, तपाईँले टिक गर्दै जाने, कुन चाहिँ क्वेसन ठिक हो त्योमा टिक लगाउने है, कम्प्युटरमा माउस कर्सर लगेर टिक लगाउने है। टिक भएछ कि भएन राम्रोसँग तपाईँले हेर्नुपर्ने हुन्छ। तपाईँले जब त्यो इक्जाममा त्यो क्वेसन जान्नु हुँदैन तब नेक्स्ट गर्नुहोला, तर चाहिँ याद गर्नुहोला मैले यो क्वेसन छोडेको छु भनेर है। पछि गर्दै गइसकेपछि लास्टमा तपाईँ पुग्नुहुन्छ, तपाईँले फेरि अब त्यो क्वेसन गर्नु पर्यो, सबै क्वेसन भ्याउनु पर्यो, जुन छोडेको क्वेसन चाहिँ तपाईँले गर्नु पर्यो भनेपछि फेरि रिभ्यू गर्ने होइन, रिभर्स गरेर तपाईँले रि रि गर्दै गएपछि ठ्याक्क त्योमा पुगेपछि अब एउटा न एउटा त लाउनु पर्यो होइन, त्यो एउटा न एउटा लगाउँदाखेरि मिल्न नि सक्छ नमिल्न नि सक्छ, तर तपाईँले छोड्नुहुन्न। छोड्यो भने तपाईँको 0.5 चाहिँ तपाईँको कट हुन्छ है। छोडेको क्वेसन चाहिँ तपाईँले 0.5 चाहिँ कट हुन्छ, यो कुरा याद गर्नुहोला। जब लास्टमा जानुहुन्छ, तपाईँ लास्टमा गइसकेपछि सबमिट गर्न नबिर्सिनु होला। अस्ति एकजना यस्तै घटना मैले सुने, एकजना भाइले बताउँदै हुनुहुन्थ्यो, मैले सबै जानेको थिएँ तर पनि सबमिट गर्न बिर्सिएछ, डिस्प्ले आफै आउट भयो है, बन्द भयो। त्यस्तो नगर्नु होला। तपाईँ छिटो उठ्ने, ओभर स्मार्ट भएर धेरै जान्ने भएर छिटो 5 मिनट 10 मिनटमा उठ्ने पनि होइन, टक्क टाइम लिने 20-30 मिनट होइन, 1 घन्टाको टाइम हुन्छ, 20-30 मिनट लिने, 30-40 मिनट लिने अनि टक्क सबमिट गर्ने उठ्ने हो है। तपाईँ उठिसकेपछि तपाईँ आफ्नो बाहिर गएर आफ्नो टाइम लिने हो, बस्ने हो, रेस्ट गर्ने हो है। अनि तपाईले सबमिट गरिसकेपछि तपाईको रिजल्ट स्क्रिनमा आउँछ है। तपाईले जब सबमिट गर्नुभयो भने कङ्ग्रेचुलेसन्स भनेर एउटा फुल पनि फुट्छ है, त्यस्तो हुन्छ। तपाईलाई बधाई छ भनेर तपाईलाई चाहिँ एउटा कङ्ग्रेचुलेट उनीहरूले गर्छ है, स्क्रिनले है, कम्प्युटरले गर्छ। त्यो भनेपछि तपाई ढुक्क हुनुहुन्छ, म पास भएँ भनेर है। अनि यस्तो गरिसकेपछि तपाईहरुले सबै कुरो पास गर्न सक्नुहुन्छ। यति भनिसकेपछि मैले तपाईहरुले अब नयाँ साथीहरू जाँदाखेरि त्यहाँ के के गर्दो रहेछ भन्ने कुरो तपाईले यो भिडियो हेरिसकेपछि पहिले थाहा पाइसक्नुहुन्छ है। र अब चाहिँ त्यसपछि छुट्यो भनेपछि तपाईको इन्टरभ्यू मतलब सिनारियो भन्छ, अहिले त इन्टरभ्यू भन्ने त्यही सिनारियो हो। सिनारियोको लागि तपाईहरुलाई भोलिपल्ट बोलाउँछ है। इनकेस सक्नुभयो भने भोलिपल्ट बोलाउँछ। तपाईहरु जानुहुन्छ, त्यहाँ गइसकेपछि सिनारियो के के गर्ने भनेर पहिले चाहिँ तपाईहरुले डेमोन्स्ट्रेसन देखाइसकेको हुन्छ है, पहिल्यै देखाइसकेको हुन्छ, त्यही अनुसार गर्ने हो तपाईहरुलाई है। अनि एउटा कुनै एक्टिभिटिज मतलब कुनै सिनारियो तपाईलाई दियो भने त्यहाँ तपाई गर्नुपर्ने हुन्छ, अलिकति टाठो बाठोहरू अगाडि सर्नुपर्ने हुन्छ र सबै पास हुन सक्नुहुन्छ। अगर उहाँहरूले फेल गर्नुभयो भने सबै फेल हुन्छ, त्यो भएर तपाईहरु अलिकति टाठो बाटो व्यक्तिहरू जानुपर्ने हुन्छ। हुन त उनीहरूले को कोलाई चुज गर्छ थाहा छैन, तर को को आउँछ भन्यो भने तपाईहरु अलिक टाठो बाटोहरू जानुपर्ने हुन्छ। र भोलिको सिनारियो तपाईहरुलाई त्यही हो, के दिन्छ भन्ने थाहा छैन, तर त्यहाँ इन्स्ट्रक्टरहरूले हैन त्यहाँ चाहिँ कस्तो आउँछ भन्ने कुराहरू सबै त्यो इक्जाममा के आउँछ भनेर क्वेसन पढा जस्तो उनीहरूले त्यहाँ के के गर्नुपर्छ, कसरी गर्ने भनेर चाहिँ सबै तपाईहरुलाई सिकाउँछ है। तपाईहरुलाई पहिला पहिला क्वेसनमा नै आउँथ्यो हैन, इन्टिमेटसँग कति डिस्टेन्स लिने हैन, अनि के अरे पब्लिकसँग कति डिस्टेन्स लिने भन्ने कुराहरू त्यो सबै त्यहाँ सिनारियो सिकाउँदाखेरि तपाईहरुलाई सिकाउँछ, चिन्ता गर्नै पर्दैन है। र यति गरिसकेपछि तपाईको सुरुदेखि अन्त्यसम्मको यो एउटा प्रोसेस यस्तो यस्तो हुन्छ भन्ने प्रोसेस चाहिँ मैले तपाईहरुलाई भनिसकेको छु। यो धेरै सोध्ने कुराहरू पनि थियो, तर तपाईहरुले अहिले चाहिँ जानिसक्नुभयो होला हैन। कि बुझ्नु भएको छैन भने तपाईले फेरि कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ, कमेन्ट गर्नुहोला र म त्यसलाई चाहिँ फेरि तपाईहरुको माझमा म ल्याउने नै छु है। र हुन्छ साथीहरू, तपाईहरुलाई कस्तो लाग्यो आजको भिडियो? यस्तै भिडियोहरू मन पराउनुहुन्छ भने मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। तर तपाई नयाँ हुनुहुन्छ भने चाहिँ एउटा सब्सक्राइब गरेर बेल आइकनमाथि चाहिँ अल नोटिफिकेसन चाहिँ गर्न नबिर्सिनु होला, ताकि यस्तै PSBT security सम्बन्धी इन्फर्मेटिभ भिडियोहरू म तपाईहरुको माझमा ल्याउने गर्दछु। हुन्छ साथीहरू, अर्को भिडियोमा भेट्नेछौँ, अर्को लाइभमा भेट्नेछौँ। तबसम्मको लागि तपाईहरु सबैजनालाई गोर्खे सलाम भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।